यहाँ चाहिँ मिसिन राखेको छ, मिसिन कराउँछ छाम्दा नि होइन, च्वाइँ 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 कराउँछ।
किडनी फेल हुने भन्दा मलाई भए हुन्थ्यो जस्तो लाग्छ। मेरो फेल भइदिए बरु मेरो यस्तो पीडा हुने थिएन होला। छोराको फेल भएर मलाई साह्रै पीडा, मलाई साह्रै गाह्रो छ। जतिखेर नि पैसा खान गाह्रो हुन्छ, छोरो झन् त्यत्रो रोगले लागेर सानो सानो गाह्रो। मैले कहीँ मागेको छैन। अब आफ्नै दाजुभाइ दिदीबहिनी अब अलिअलि बुझ्नेहरूले चाहिँ खर्च भनेर भेट्न आउँदाखेरि अब 5000, 2000, अब 1000, 500हरू छोड्नुहुन्छ। मलाई आज त ट्याक्सीहरू थिएन, बसन्धरासम्म हिँडाएर लिएको, 3-4 ठाउँमा राखेर बल्ल बसन्धरा चोक गएर ट्याक्सी चढेर आएको यहाँसम्म। बिरामी हो, मेरो हात खुट्टा पनि सुन्निन्छ, सबै दुख्छ, मलाई पनि गाह्रो हुन्छ कि अब लुगाहरू धुनुहुन्न, घरको उयोहरू पनि त्यस्तो कामहरू पनि गर्दिनँ कि म नि। अनि बाउ त अब कहिले कहिले त्यो यस्तै ज्यामी कामहरू गर्नुहुन्छ, कहिले हुन्छ काम कहिले हुँदैन। ऊ चाहिँ अब होटेलमै काम गर्थ्यो।
मेडिकल गयो, मेडिकलमा त्यहाँ यहाँ बसन्धरा मेडिकलमा गयो, चेकसेक गऱ्यो। अनि डक्टरले भन्यो तिमी अब हस्पिटल जानुपर्छ, हस्पिटलमा बस्नुपर्छ अरे होइन। अनि म त मजाले हिँडिरहेको छु होइन, खाइरहेको छु, मजाले हिँडिरहेको मान्छे। अनि टिचिङ हस्पिटलमा गएपछि त कहाँ हस्पिटलमा बसेपछि बस्या बस्यो, यिनीहरूसँग जाउँ जस्तो लाग्छ, साथीहरूसँग बाहिरतिर घुम्न यसो कहिलेकाहीँ अब पार्टी हुन्छ अब होइन, होली सोली यताउति चाडपर्वमा सबजना अब खानेकुरा खाइरहन्छ। फेन्टा खाऊँ भने फेन्टा नि खानु मिल्दैन, चिसो सिसो धेरै खानु मिल्दैन, सब खायो भने थोरै थोरै खानुपर्छ। दुखीलाई अब सहयोग गरेर तपाईँहरूले किडनी फेर्नको लागि सहयोग गरिदिनु हो। फेरि म पहिलाको जस्तै पुरै संसार हेर्न चाहन्छु।
त गर्नै पऱ्यो, जसरी पनि गरेन भने अब उमेरको मान्छे हो, पानी पनि खानु पाएको छैन होइन, पेटभरि। जसरी पनि यताउता अब विदेश विदेश दाजुभाइ दिदीबहिनी नेपाल सबै ठाउँबाट अब सहयोग गरिदिनु होला भनेर म अनुरोध गर्छु।
स्वागत छ तपाईँलाई ओएस नेपालमा।
नमस्ते,
स्वागत छ।
नमस्ते।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सुनिल तामाङ।
जस तपाईँलाई अहिले कस्तो के गर्दै हुनुहुन्छ? आउनु त भएको छ कि हस्पिटलमा बस्नु त भएको छ, तर कस्तो छ अवस्था?
अब अवस्था पहिलाभन्दा त हल्का ठिकै थियो। त्यो सुन्दा त अब अचम्म भइहाल्यो नि, काम गरेर हिँड्दा त्यो मजाले होइन। अब घरमा काम गर्ने मान्छे पनि धेरै छैन, बाउ अब ज्यामी काम गर्छ, घरि हुन्छ घरि हुँदैन काम। अनि म नि काम गर्थेँ, काम गर्दा गर्दै दुइटै किडनी फेल भयो अरे। हस्पिटलमा जाँदा त यस्तो यस्तो भन्यो, किडनी बिग्रिएको छ तिम्रो, अब तिमी हस्पिटलमा बस्नुपर्छ, तिमी काम गर्नु हुँदैन, अब जे गर्नु छ अब हस्पिटलमै गर भनेर भन्यो डक्टरहरूले। त्यहाँदेखि त हस्पिटलमा बस्दा बस्दा यस्तो भइसक्यो अहिले हालत। आर्थिक अवस्था नि कमजोर छ होइन, कसैले काम गर्नु नसक्ने, दिदीले नि काम गरेर सक्दैन होइन। आमा अब त्यही हो, आमा बिरामी हुनुहुन्छ झन् आमा नि त्यही।
भर्खरै मात्र 19 वर्षको हुनुहुन्छ तपाईँ, तर एक्कासी यसरी किडनी फेल भयो होइन। अरू पनि तपाईँ सरकै साथीहरू पनि हुनुहुन्छ, कतिपय घुम्दै खेल्दै खाँदै पनि हिँड्नुहुन्छ। त्यस्तो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ कि एक्कासी यसरी फेल भएको छ तपाईँको किडनी होइन, कस्तो निको हुन्छ जस्तो लागेको छ?
खै अब निको हुन्छ त हुनुपर्ने हो, निको हुनुपर्ने, निको भयो भने राम्रो। मलाई नि यहाँ पहिला साथीहरू जस्तै हिँड्न मन लाग्छ नि, डुल्न मन लाग्छ, खान मन लाग्छ तिनीहरू जस्तै। अब केही खानु मिल्दैन, यो बिरामी भएपछि झन् पानीदेखि लिएर सब रोचक हुन्छ, यति यति खानुपर्ने सब। अब मलाई नि त्यसरी त घुम्न मन लाग्छ, यताउति डुल्न मन लाग्छ, हिँड्न मन लाग्छ, धेरै हिँड्न नि हुँदैन, त्यही हो।
अब मलाई त कसो धेरै नै नराम्रो लाग्छ नि, अर्काको छोराहरू सबै अब ऊ जस्तो साथीभाइहरू भेट्न आउँछ, उसलाई भेट्न आउँछ, मेरो छोरा पनि यस्तो गरेर कसरी हिँड्नु सक्छ, कहिले राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि मान्छे साथीभाइहरूलाई बरु नआएको पनि राम्रो लाग्छ कि मलाई, आयो भने छोराको याद आउँछ, अर्को छोरा त यसरी हिँड्छ, मेरो छोरा कहिले हिँड्न सक्छ जस्तो लाग्छ, कहिले राम्रो गरेर हिँड्नु सक्छ र कहिले राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यसो भए हाम्रो कति नरमाइलो लाग्छ। अनि छोराको मुख हेर्दै बसै कहीँ जानु सक्दैन। अब हस्पिटल आउने जाने हाम्रो अब कमाइ भने केही नै छैन होइन। अब बुढाको कमाइले पुग्दैन, काठमाडौँ ठाउँ बस्नु पऱ्यो, खानु पऱ्यो, भाडा तिर्नु पऱ्यो। अब यहाँ अब ऊ चाहिँ यता उता गाडी भाडा दबाई सबै गर्नलाई पनि साह्रै गाह्रो छन्।
पैसाहरू चाहिँ कसरी मिलाइरहनु भएको छ?
अहिलेसम्म यतै सबै ऋण गरेर हो, यताउता साथीभाइ अब दाजुभाइ सबै मागेर ऋणै गरेर हामी उ गरेर चलाइरहेको छ। साह्रै गाह्रो छ हामीलाई।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
हाम्रो जम्मा चारजना, एउटा छोरा एउटा छोरी हो। मेरो जम्मा
हजुरको एउटा मात्र छोरा होइन उहाँ?
एउटा मात्रै छोरा हो, अरू एउटा दिदी छ, यो भाइ हो, यो जम्मा दुईवटा बच्चा हो मेरो।
कतिको पीडा हुँदो रहेछ छोरा यस्तो भर्खरको 19 वर्षको मात्र हुनुहुन्छ, भर्खरै के गरौँ भन्ने उमेरमै दुईवटा किडनी फेल हुँदाखेरि कस्तो हुँदो रहेछ आमा भएपछि?
यो छोरालाई लाग्ने रोग मलाई रायो हुन्थ्यो, छोराको किडनी फेल हुने भन्दा मलाई भए हुन्थ्यो जस्तो लाग्छ। मेरो फेल भइदिए बरु मेरो यस्तो पीडा हुने थिएन होला। छोराको फेल भएर मलाई साह्रै पीडा, मलाई साह्रै गाह्रो छ जतिखेर नि पैसा पनि गाह्रो हुन्छ, छोरा झन् त्यत्रो रोगले लागेर छन् छन् गाह्रो छ मलाई।
डाक्टरले चाहिँ के भन्नुभएको छ?
छिट्टै फेर्नु भन्नुभएको, फेर्नलाई अब सबै कुरा नै पैसै हो, पैसै फेर्नु भन्नुभएको, अनि छिटोभन्दा छिटो गर्नु भन्नुभएको। मैले केही गर्न सकेको छैन छोराको लागि। अझै टिचिङमा लगेर यसलाई आँखा पनि देख्दैन अहिले त, राम्रो आँखा देख्दैन। अनि उसमा टिचिङमा लगेर अब आँखा चाहिँ अब जचाउन चाहिँ एकदम अब एउटै सुईको 7000 पर्ने रहेछ, त्यति पनि मैले गर्न सकेन कि। अब छोराको लागि मैले त्यति पनि गर्न सकेन। अब मलाई लागेको भए बरु म कति खुसी हुन्थेँ होला कि मलाई यो रोग लाग्यो भने मेरो छोराको भन्दा मलाई लागेको खुसी हुन्थ्यो कि छोरा लाग्ने भन्दा त।
कतै सहयोग पनि माग्नु भएको छ कि कस्तो छ?
सायद मैले कहीँ मागेको छैन। अब आफ्नै दाजुभाइ दिदीबहिनी अब अलिअलि बुझ्नेहरूले चाहिँ खर्च भनेर भेट्न आउँदाखेरि अब 5000, 2000, अब 1000, 500हरू छोड्नुहुन्छ कहिलेकाहीँ भेट्न आउनेहरूले, आफ्नै दिदीबहिनी घरभरि माइतभरिकोले। अरूबाट मैले कहीँबाट सहयोग मागेको छैन।
निको त हुनै पऱ्यो नि, निको भएन भने त के काम लागेर।
त्यही त, तपाईँले आँखा पनि अलिकति राम्रोसँग देख्नुहुन्न अरे हो?
आँखा कमजोर देख्छ अहिले, तपाईँलाई पनि चिनेको छैन राम्रो, तिर्मी तिर्मी देखिरहेको हुन्छ, आँखामा बादलहरू आए जस्तो देख्छ क्या।
यो किडनी फेल भइसकेपछि आँखा यस्तो भयो कि पहिला नै यस्तो थियो तपाईँको?
किडनी फेल भएपछि चाहिँ प्रेसरले हान्यो भने यस्तो हुन्छ अरे, सबैले भन्नु थियो यस्तै हुन्छ भनेर भन्छ मान्छेहरूले नि। आँखा चाहिँ अलिक पहिला चाहिँ राम्रै देख्थ्यो, बरु किडनी फेल भएर ठिकै छैन, आँखा नि अलि राम्रोसँग देखायो भने चाहिँ आँखा नि अलिक कमजोर देख्ने क्या।
हिँड्नु सक्दैन अहिले, 2-3 पाइलो हिँड्छ अनि स्या स्या हुन्छ, गाह्रो भयो मम्मी भन्छ। अनि जतिखेर यताउता ट्याक्सी भाडै गर्नुपर्छ, भए नभए नि मागेर यताउता गरेर साथीभाइलाई खालि माग्ने, फोन गर्ने। एक दिन पो मान्छे दिन्छ, 2 दिन पो दिन्छ होइन। जतिखेर नि मान्छेले फोन गऱ्यो भने कसले फोन उठाउँछ मेरो, म पैसाकै लागि भन्ने हुन्छ, अरू कुरोको लागि नि। अनि त्यही भएर अब आज नि बल्ल बल्ल आज त ट्याक्सीहरू थिएन, बसन्धरासम्म हिँडाएर ल्याएको, 3-4 ठाउँमा राखेर बल्ल बसन्धरा चोक आएर ट्याक्सी चढेर आएको यहाँसम्म।
डायलिसिस गराइरहनु भएको छ कि?
गरिरहेछ, म हप्ताको 2 चोटि गर्नुपर्छ।
जस्तो खानेकुरा चाहिँ के के खुवाउन मिल्छ नि उहाँलाई?
खानेकुरो त अब खानेकुरो त सबै मिल्ने, झोल कुराहरू, अब पानीहरू धेरै पानी सबैभन्दा रोग। अब मम्मी मलाई छिट्टो फेरिदिनु, म पानी त पेटभरि खानु पाउँछु भन्छ, मलाई पानी खानु पाउँदैन जसले। अनि म पेट छिट्टो तपाईँले फेरिदिनु मम्मी, म छिट्टो पेटभरि म धेरै पानी खानु मन लाग्छ मलाई, पानी त खानु पाउँछ भन्छ। अनि मैले कसरी के गर्ने, मलाई कस्तो गाह्रो छ म भन्छु। अनि तिमी कुरो बुझ्नु छोरो, सबै कुरो बुझ, आफूलाई सब हामीलाई कति गाह्रो छ भन्छु। अनि चुप लगाएर बस्छ नि ऊ त।
के काम गर्नुहुन्थ्यो उहाँ? तपाईँहरू चाहिँ के काम गर्नुहुन्छ?
म त त्यति कामै गरेको थिइनँ पहिल्यैदेखि, म त बिरामी हो, मेरो हात खुट्टा सुनिन्छ, सबै दुख्छ, मलाई पनि गाह्रो हुन्छ कि अब लुगाहरू धुनुहुन्न, घरको उयोहरू पनि त्यस्तो कामहरू पनि गर्दिनँ कि म नि। अनि बाउ त अब कहिले कहिले त्यो यस्तै ज्यामी कामहरू गर्नुहुन्छ, कहिले हुन्छ काम कहिले हुँदैन। ऊ चाहिँ अब होटेलमै काम गर्थ्यो, काम गर्दा गर्दा यस्तो भएको एक्कासी नै।
तपाईँ होटेलमा कति जति काम गर्नुभयो?
त्यस्तै मैले होटेलमा 9 महिना जति काम गरेँ। यो गैरीधारामा दपाउ भन्ने ठाउँमा काम गरिरहेको थिएँ। त्यही काम गर्दा गर्दै यस्तो भयो।
तपाईँलाई पहिला चाहिँ के हुन्थ्यो यो किडनी फेल हुनुभन्दा अगाडि चाहिँ कस्तो हुन्थ्यो? अलिकति गाह्रो हुन्थ्यो कि?
गाह्रो त हुन्थ्यो, लक्षण दिएर रहेछ, तर मैले यादै गरिनँ क्या। खुट्टा बौडिने त्यस्तो हुन्थ्यो, मैले त्यो यादै गरिनँ, त्यो पनि चुप लाएर काममै गएँ क्या। अब घरमा कमाउनु कोही पनि छैन, त्यो पनि त्यस्तै अवस्थाले पनि गएँ म। खुट्टा बौडिने, वाक्वाक हुने, हिँड्न नसक्ने त्यस्तो हुन्थ्यो।
मैले त सायद त्यो गाह्रो भएर होला, एकछिन एकछिन त्यो धेरै काम गरेर होला भनेर मैले त्यो वास्तै गरेन। पछि त किडनीको लक्षण रहेछ कि त्यो, यस्तो यस्तो गाह्रो हुने यताउति भयो भने चाहिँ किडनी खराब हुन लाग्यो भने यस्तो हुन्छ भनेर डक्टरले भन्दा।
त्यो सुरुमै हस्पिटल आउनुभयो तपाईँ, अनि एक्कासी नै बेडमै बसिरहनु भएको कि कस्तो के हो?
अब मलाई नि अचम्मै पऱ्यो नि। फर्स्ट मेडिकल गएँ, मेडिकलमा त्यहाँ यहाँ बसन्धारा मेडिकलमा गएँ, चेकसेक गरेँ अनि डक्टरले भन्यो तिमी अब हस्पिटल जानुपर्छ, हस्पिटलमा बस्नुपर्छ अरे होइन। अनि म त मजाले हिँडिरहेको छु होइन, खाइरहेको छु, मजाले हिँडिरहेको मान्छे। अनि टिचिङ हस्पिटलमा गएपछि त कहाँ हस्पिटलमा बसेपछि बस्या बस्यो, एक दिन पनि बाहिर निक्लिनु भएन। 3 साढे 3 महिना भइसक्यो त्यहीँ बस्या बस्यो, औषधि मात्रै दिएको दिएको, औषधि मात्रै दिएको दिएको। किडनी के कारणले बिग्रियो, कसरी बिग्रियो सोध्यो भने पनि थाहा छैन भन्छ डक्टरहरूले होइन। ज्वरो आयो ज्वरो आयो भने कसरी ज्वरो आयो, यो ज्वरोको औषधि छ भने त्यो पनि छैन भन्छ, थाहा नै छैन त्यो ज्वरो कसरी आयो, के कारणले आयो ज्वरो होइन, त्यो नै थाहा नहुने क्या।
अहिले चाहिँ कि धेरै नै गाह्रो हुन्छ कि?
गाह्रो त गाह्रो हुन्छ, हिँड्नै सक्दैन अरूभन्दा चाहिँ मेन होइन, हिँड्न नसक्ने, आँखा नदेख्ने, अनि जिउै लारक लुरुक हुने कि हिँड्ने कि जिउै कहाँ गएर त्यो बस्नु कति कहाँ गएर चाहिँ बसिहालौँ जस्तो हुन्छ कि हिँड्ने नि। दुई पाइला सार्ने बित्तिकै ल अब गएर बसिहाल्नुपर्छ, कहाँनिर बस्ने ठाउँ चाहिँ चाहिहाल्ने क्या। सास फेर्न गाह्रो भए जस्तो नि भित्रैदेखि स्या स्या हुँदै आउँछ। आँखा चाहिँ तिर्मी तिर्मी देख्छ, राम्रोसँग देख्दैन, हिँड्दैन। अनि त्यति हिँड्दिनँ म, घरमै बसिरहन्छु एक्लै कोठामा। कोठामा बस्दा बस्दा कहिले कहिले साथीहरू आउँछ, तिनीहरूसँग जाउँ जस्तो लाग्छ, साथीहरूसँग बाहिरतिर घुम्न यसो। कहिलेकाहीँ अब पार्टी हुन्छ अब होइन, होली सोली यताउति चाडपर्वमा सबजना अब खानेकुरा खाइरहन्छ। फेन्टा खाऊँ भने फेन्टा नि खानु मिल्दैन, चिसो सिसो धेरै खानु मिल्दैन, सब खायो भने थोरै थोरै खानुपर्छ सब। अब त्यही बिरामीले गरेर अब सब गाह्रो छ अहिले।
हजुरको यो घाँटीमा चाहिँ के गरेको नि?
यो घाँटीमा पाइप थियो होइन, यो पाइपबाटै डायलिसिस गर्थ्यो कि रगत फिल्टर गर्ने यहाँ घाँटीबाट यहाँ प्वालै छ कि यो चाहिँ होइन, यो प्वाल हो, अस्ति भर्खर यहाँबाट निकालेको।
हजुर हजुर हजुर
यो प्वालबाट चाहिँ रगत फिल्टर गर्दो रहेछ, यहाँनिर फिल्टर गर्दो रहेछ। अहिले चाहिँ यो हातबाट गर्छ फेरि, यहाँ मिसिन राखेको छ होइन, अहिले चाहिँ हातबाट गर्ने गरेको छ, नभए त यहाँ घाँटीबाटै गर्थ्यो।
हजुर
घाँटीबाट गर्दा चाहिँ लास्ट गाह्रो हुने, कोल्टिन नमिल्ने, खोकी लाग्ने, बिरामी हुने।
हजुर, देखाइदिनुहोस् न क्यामेरामा।
यहाँ चाहिँ मिसिन राखेको छ, मिसिन कराउँछ छाम्दा नि होइन, चैँ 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 कराउँछ। अब फर्स्ट सुरु त दुख्थ्यो, अहिले चाहिँ त्यति दुख्दैन, सुई जस्तो हुन्छ, सर्ट सर्ट छिराउने होइन। अनि रगत फिल्टर हुन्छ, त्यो रगत तान्छ मिसिनबाट, मिसिनले रगत तान्दा तान्दा अनि 4 घन्टा त्यहाँ सुत्नुपर्छ। घरि बिच त्यो डायलिसिस गर्दा गर्दा घरि गाह्रो हुन्छ, घरि टाउको दुख्ने हुन्छ, घरि कामज्वरो आउने हुन्छ होइन, अनेक हुन्छ। औषधि लिएर आउनुपर्छ, अब औषधि खान नि गाह्रो छ। अब के
कस्तो डायलिसिस चाहिँ कस्तो हुँदो रहेछ? दिनकै गर्नुहुन्छ कि हप्तामा एकचोटि गर्नुहुन्छ कि कस्तो छ?
हप्तामा दुईचोटि हो डायलिसिस होइन, हप्तामा दुईचोटि गर्दा राम्रै हुन्छ होइन। एक दिन पनि छोड्यो भने फेरि नराम्रो हुन्छ, मर्न पनि सक्छ भनेर भन्छ क्या सबले, सबैजना बिरामीहरू त्यस्तै छ होइन। एकचोटि गऱ्यो भने ठिक छ, दुई हप्ताको आफ्नो जति दिन हो त्यति दिन चाहिँ गर्नै पर्ने रे, नभए त मर्न पनि सक्छ अरे भन्ने उ छ।
जस्तो कि तपाईँलाई सोध्न चाहेँ, छोरा अहिले यसरी बसिरहनु भएको छ होइन हस्पिटलमा, पैसाको त धेरै नै गाह्रो भएको छ होइन तपाईँलाई?
हजुर।
हजुर, अनि कसरी अब के गर्ने सोचमा हुनुहुन्छ? अब छोरालाई यस्तो भएको छ, पैसा त जसरी पनि निकाल्न पर्यो, जे होस् छोरालाई उपचार त गराउनु पर्यो।
अब छोरालाई उपचार त गर्नै पर्यो, जसरी पनि गरेन भने अब उमेरको मान्छे हो, पानी पनि खानु पाएको छैन होइन, पेटभरि। जसरी पनि यताउता अब विदेश विदेश दाजुभाइ दिदीबहिनी नेपाल सबै ठाउँबाट अब सहयोग गरिदिनु होला भनेर म अनुरोध गर्छु सबैजनालाई।
डाक्टरले चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ?
डक्टरले त अहिलेसम्म मैले फेर्नेकोमा यति नै चाहिँ भन्नुभएको छैन, मैले सोधेको पनि छैन। अब नभएपछि अब खोज्नु कुरा होइन, मैले सोधेकै छैन। अब यति नै चाहिँ भन्नुभएको छैन कि अब कसरी सोध्ने त आफूलाई आफूसँग छैन त पहिल्यै सोध्ने कुरा होइन, मैले सोधेको छैन।
तपाईँहरूको पनि आर्थिक अवस्था धेरै नै कमजोर छ होइन, दुईजनाले कमाएर ज्यामी काम गरेर अनि भन्नुभएको छ। अब के अब कसरी चाहिँ होला जस्तो लागिरहेको छ? पैसा पनि त अब धेरै नै लाग्छ होइन, दुई दुईवटा किडनी फेल भइसकेपछि अब कस्तो के गर्ने अब?
अब कस्तो के गर्ने, केही अब फेर्ने त छिटै फेर्ने भन्छ, उसले पनि छिटै फेर्थ्यो मम्मी, मलाई यस्तो उस्तो भन्छन्, आफूलाई नै एकदम उ गर्छ, टेन्सन त हुन्छ नि। अब टेन्सन भएर अब के गर्ने त, टेन्सन मात्रै लिएर नआउने, कहाँबाट आउने के गर्ने, अब कहिले रातभरि निद्रा लाग्दैन, टेन्सन त भएको छ, कसरी के हुन्छ भनेको, अब के गर्ने के गर्ने, टेन्सन त साह्रै छन्।
किडनी ट्रान्सफर गर्न मिल्छ भन्नुभएको छ डाक्टरले?
मिल्छ भन्नुभयो, अनि म मिल्छ भन्नुभयो, अनि मिल्यो पनि होइन। मेरो म आफै उपचार गर्दा पनि 2.5 लाख 3 लाख हुँदो रहेछ। मेरो कति अब ब्लडदेखि मेरो सबै चेकअप गर्दाखेरि मेरै लागि पैसा त्यस्तै 2.5 लाख 3 लाख लाग्ने रहेछ क्या। अनि त्यसको भएर अब त्यत्रो उसले उपचार गर्ने कि अब आफूसँग 2 पैसा छैन, मैले त्यत्रो पैसा कहाँबाट लिएर उपचार गर्ने, त्यही भएर सबै हेर्नको लागि मेरै लागि त्यत्रो लाग्ने रहेछ। अनि मैले त्यही भएर मेरो सबै हात खुट्टा अहिले के चलेकै छैन भने हुन्छ, गाह्रो भएर क्या। अब कसरी लिएर आफ्नो गर्दै गर्नु, अब यता छोराले उपचार गर्दै गर्ने, डायलिसिस गर्दै आफ्नो नि सबै हेर्दै गर्नलाई पनि आफूसँग छैन, नभएपछि साह्रै गाह्रो छ।
को मार्फत हुन्छ भन्नुभएको छ किडनी ट्रान्सफर चाहिँ?
अब सकेसम्म कि आमा कि बाउको भन्नुभयो।
अनि के तपाईँहरू गरिदिनुहुन्छ कि कस्तो के भन्नुभएको छ डाक्टरले?
पैसा भयो भने म आफै दिने हो छोरालाई। अब मेरो छोराभन्दा ज्यान ठुलो मेरो ज्यान होइन, मेरो छोराको मात्रै ज्यान बचाउनु पाए त मलाई सबैभन्दा ठुलो, म मरे नि बरु मेरो छोराको ज्यान बचाउन चाहन्छु मेरो।
कृपया सबैले हेरेर साथ दिनुहोला र सहयोग पनि गरिदिनु होला। र आमा अन्तिममा के भन्न चाहनुहुन्छ?
भन्नु सबै दिदीबहिनी दाजुभाइ तथा अब देश विदेश नेपालको दाजुभाइ दिदीबहिनी सकेसम्म मेरो छोराको अब सहयोग गरेर ज्यान बचाउनु हुनु भन्छु म, सहयोग गर्नु भन्छु। अब अरू त के भन्नु त, अब सबैभन्दा ठुलो मेरो एउटै छोरो हो, अरूको जस्तो धेरै छैन। मेरो एउटै छोरालाई बचाउनु पाए म हुन्छ कि, मलाई मेरो छोराको मात्रै ज्यान भए बरु म मर्न तयार छु।
अनि तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अब के भन्ने, आर्थिक अवस्था कमजोर छ। यो दुखीलाई अब सहयोग गरेर तपाईँहरूले किडनी फेर्नको लागि सहयोग गरिदिनु। फेरि म पहिलाको जस्तै पुरै संसार हेर्न चाहन्छु, घुम्न चाहन्छु, साथीहरूसँग डुल्न चाहन्छु, त्यही भन्न चाहन्छु तपाईँहरूलाई। बचाउनुहोस् होइन, तपाईँहरूको सानो सानो सहयोगले मलाई बचाउन सक्नुहुन्छ भने म पछि केही गरेर देखाउन चाहन्छु होइन, केही गर्न चाहन्छु। अहिले चाहिँ यस्तो अवस्थामा पछि मैले केही गर्न सकोस्, केही गर्न चाहने ठुलो रहर छ।